आफ्नो जिराको गन्ध छैन अरूको टिमुर किन सुँघ्नु भनेको मतलब आफ्नो कन्टेन्ट राम्रो छैन अरूलाई दोष किन दिनु भ्युज आएन भन्दैमा। हिजो हालेको भ्लग मलाई राम्रै लागेको थियो स्पेसली, किनकि धेरै पछि मोटो भ्लगिङ गरेको थिएँ। त्यस पछाडि न्यू प्रोजेक्टको लागि हामीले मिटिङ गरेका थियौँ अनि कस्तो खालको मिटिङ हो र हामीले अब नयाँ प्रोजेक्ट गर्दैछौँ भन्ने कुराहरू तपाईँहरूलाई भ्लग मार्फत देखाएको थिएँ, तर भ्युज गएन। अब रिसाउनु पनि कोसँग होइन, 65 दिनको च्यालेन्ज पुरा गर्दा त ग्रो नभएको मेरो च्यानल। र आज यी सब कुराहरू छोड्दै तपाईँहरूलाई म आज मोटो भ्लगिङ कसरी गर्ने त्यो सिकाउँदै, मोटो भ्लगिङ कसरी गर्ने, हेलमेटमा क्यामेरा माइक कसरी सेटअप गर्ने त्यो सिकाउँदै। मोटो भ्लगिङ गर्न सर्वप्रथम त तपाईँहरूसँग बाइक हुनुपर्छ, साइकल भए नि हुन्छ, स्कुटर भए नि हुन्छ, यो साधन चाहिँ एउटा चाहियो। सर्वप्रथम त सेटअपको लागि चाहियो हामीलाई हेलमेट, होइन? हेलमेट यहाँ राखिदिउँ। अनि त्यस पछाडि चाहिन्छ हामीलाई यो माउन्ट, यो चाहिँ हेलमेटमा राख्ने माउन्ट हो। त्यहाँबाट माइक, यो माइक खोलेर म देखाउँछु, मैले सेटअप गरिराखेकोहरू देखाएको। माइकको लागि यस्तो हुन्छ, मैले यसरी जडान गरेको छु। यो हो ज्याक, यहाँनिर यो माइक भयो, होइन? मैले यसरी सेटअप गरेको छु हेलमेटमा। यति भएपछि तपाईँहरूले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, तर मेरो चाहिँ क्यामेरा छ, क्यामेरा सेटअप गरेर म देखाउँछु तपाईँहरूलाई। यो रह्यो मेरो 360 क्यामेरा, यसलाई खोलेर पनि देखाइदिउँ। यो रह्यो मेरो 360 क्यामेरा, होइन? यो चाहिँ एक्सन क्यामेरा पनि भन्छ। अब यसलाई सिधै यहाँ माइक जोडिँदैन, होइन? माइक जोडिँदैन, त्यसको लागि यो चाहियो एडाप्टर। यो एडाप्टर यति महँगो पर्छ नि, भ्लग मात्रै गर्छु भनेर भएन क्या, मोटो भ्लग मात्रै बनाउँछु भनेर भएन। यस्तो सामानहरू, सानो सानो सामानहरू चाहिन्छ कि। सिम्पल चाहिने सामान भनेको यसलाई क्यामेरा भयो, यो माउन्ट भयो, त्यस पछाडि यो माइक भयो, हेलमेट भयो, त्यहाँबाट यो एडाप्टर। यो एडाप्टरको एकदमै खाँचो पर्छ। यो सिधै यहाँ ज्याक जोडिँदैन, जोडियो पनि माइकमा काम गर्दैन। यो एडाप्टर चाहिन्छ। यो एडाप्टरलाई मैले चाहिँ 5000मा ल्याएको हो, होइन? यो एडाप्टरको प्राइस चाहिँ त्यति पर्छ। यो इन्स्टा 360कै हो। अब यति चाहियो। अब यसलाई सेटअप गरौँ। अब यो रह्यो क्यामेरा, होइन? यो क्यामेराको यो झिक्ने, यो यसरी झिकेपछि यो यस्तो हुन्छ, होइन? त्यस पछाडि यो एडाप्टर यसरी लगाउने, त्यहाँबाट यो क्यामेरा अन गर्ने, होइन? त्यस पछाडि यो यस्तो हुन्छ। यहाँनिर अब यसलाई सेटअप गर्ने, यो यसरी सेटअप भयो। यो चाहिँ तपाईँहरूले आफूलाई कहाँ कम्फर्टेबल लाग्छ अलिक तल पनि राख्न सक्नुहुन्छ, यो मिलाएर टक्क तल पनि राख्न सक्नुहुन्छ। अब यस पछाडि यो ज्याक यो एडाप्टरको यो उसमा च्याट्ट यहाँनिर लगाइदिने। यहाँनिर यस्तो आइसक्यो यहाँ। अब मैले यहाँ बोल्दाखेरि यो ठुलो बढ्छ, हेलो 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 बढ्यो नि, होइन? त्यही नि। अब यस पछाडि यति भएछ, मोटो भ्लगिङको लागि हामी रेडी भयौँ। अब सबैसँग माइक हुन्छ, त्यस पछाडि क्यामेरा हुन्छ, एडाप्टर हुन्छ भन्ने त हुँदैन, होइन? तपाईँहरूले माइक त्यस्तै खालको पाउँछ, 200-300मा माइक पाउँछ, होइन? 300 भनौँ ल, 300 रुपियाँमा माइक पाउँछ। आफूसँग भ्लग बनाउने मोबाइल भए यसरी माउन्टलाई 600-700 पर्छ किनेर तपाईँहरूले यसरी नै सेटअप गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो क्यामेरा थियो र मैले क्यामेरा सेटअप गरेर देखाएको हो खास, नत्र भने तपाईँहरूले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। अब यसलाई लाएर ट्राई गरौँ। लगाएको छु मैले, लाएर पनि सेटअप गरेर पनि लगाइदिएँ, होइन? अब यो मैले यहाँ रेकर्ड बटन दबाउनु बित्तिकै क्यामेरा चालु हुन्छ। तर अब पहिला बाइक स्टार्ट गरौँ। यति गरेपछि तपाईँहरू मोटो भ्लगिङ गर्न रेडी हुनुहुन्छ।
1.5 करोडको गाडी चढ्ने मान्छेले 2-3 लाख रुपियाँको क्षतिपूर्ति दिनु, ल हेर न हाँकेको, 2-3 लाख रुपियाँ क्षति दिनु कुनै ठुलो कुरो भएन क्या। तर उनीहरूको हातखुट्टा त सही सलामत त हुँदैन नि त, चोटपटक लागेको त, भाँचेको टुटेको त।
भनेपछि अब मैले बाहिरतिर घुमाएको त म हिजोतिर बनाएको फुटेजहरू नै हाल्छु, किनकि अहिले मलाई बाहिर जानु नै छैन, होइन? अनि तपाईँहरूलाई यो मोटो भ्लगिङ गर्ने सिस्टम र सेटअप कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। हेर्छ हामी भोलिको भ्लगमा। तर भिडियोलाई चाहिँ चैत वैशाखको खडेरीमा जस्तो रोपेको बिरुवा जस्तो गरेर नछोडिदिनु होला, अन्तिमसम्म हेर्नु होला। यानि कि खडेरीमा रोपेको बिरुवालाई मलजल गर्नु होला, हुर्कियोस् बढोस् भनेर है।